पनि बिहार पनि बनिसकेका गर्नुभएको छ। सबैलाई धेरै धेरै साधुवाद छ, सबैलाई धेरै धेरै साधुवाद छ। र आज सबै मिलेर चाहिँ भगवान् बुद्ध धर्म सङ्घ कुल पितृलाई साक्षी राखेर हामी छोड्दैन होइन त। शान्त भएर एकछिन एकैछिन सबै चिन्ता अनुरोध गर्दैछु है। वैशाख शुक्ल पक्षको आज द्वादशी तिथिका पवित्र दिनमा लुम्बिनी प्रदेश रूपन्देही जिल्ला ओमसुके गाउँपालिका वडा नम्बर 3 कर्कुला अन्तर्गत निवासी हाम्रा आजका दानदाता आदरणीय श्री रामबहादुर पाइजा पुन मगरज्यूको घरमा स्वस्ति शान्ति ग्रह दोष भय अन्तराय विघ्न बाधा हटोस् भनी उद्देश्य राखेर आज गरिने बुद्ध पूजा, कुलपितृ पूजा, परित्राण पाठ, 108 लक्षपति आदि बाली गरिने यो शुभ कार्यले सफलता पाओस् भनी हामी सबै परिवारजनहरू उपासक श्री रामबहादुर, उपासिका चन्द्रबहादुर पुन, बुहारी भारती, जेठी बुहारी के कान्छी भारती, जेठी तारा र जेठी छोरी भावना, कान्छी छोरी रिना पुन लगायत नातिहरू सागर पुन, नातिनी काजल पुन, नाति प्रकाश लगायत अर्थ पाइजा पुन मगरको सम्पूर्ण परिवारका गोत्र परिवारहरू, आफन्तहरू, कुटुम्बहरू, नातागोताको हातबाट आज गरिने यो शुभ कार्यले सफलता पाओस् भनी हामी सबैजनाले दसौँलाई हात जोडेर उहाँ तथागत सम्यक सम्बुद्ध भगवान्लाई यसै स्थानबाट वन्दना गर्दछौँ। अब सतमं मुनिराजं सुनन्तु सकमपदं धम्म समन कालो भदन्त, धम्म श्रवण कालो भदन्त, धम्म समन कालो भदन्तः। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उनी अरहत सम्यक सम्बुद्धलाई नमस्कार छ। सम्पूर्ण चक्रवालमा बस्ने देवताहरू मुनिराज तथागतले देशना गर्नुभएको स्वर्ग र मोक्ष प्राप्त हुने सधर्म सुन्नुको लागि सबै देवताहरू एकजुट भइकन यस टेबलको कलशहरूमा बसिदिनुहोस्। हामी सबैलाई रक्षा गरिदिनुहोस्। साधु भन्नु। र सबैले भन्नुहोला, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार छ उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार छ। उहाँ धर्म सङ्घलाई नमस्कार छ। उहाँ कुल देवता, उहाँ पितृ देवताहरूलाई। गन्ध सम्भारयुक्तेन धूपेन सुगन्धिन पूजे पूजनीयानं पूजा भाजनं उत्तमं। पूजा गर्न उत्तम पात्र हुनुभएको उनी पूजनीय भगवान गौतम बुद्धलाई आज हामी अर्थ पाइजा मगर परिवार सबै आफन्तहरू नातागोताहरूको हातबाट आज गरिने यो शुभ कार्यलाई सफलता पाओस् भनी भगवान्लाई सुगन्धित धूपले पूजा गर्दछौँ। भगवान स्वीकार गर्नुहोस्, हामीमाथि अनुकम्पा राखिकन गरिदिनुहोस्। साधु साधु। ल अगरबत्ती जम्मा गरेर है त। ल छोरी नानीले एकदम जम्मा गरेर। ल आउनु छोरी नानी आउनु। के भयो?
बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउनु बाटोमा, शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ, बाटोमा काँडा
यहाँ राख्छु है।
शान्त सबै यता आएर मलाई यसरी भन्ने सबैजनाले। पछि हुने बुद्धहरू अहिले भएको बुद्धलाई पनि आज हाम्रो घरको शुभ कार्य पुण्यको लागि बुद्धको कलशमा आह्वान गर्दछु। पहिलेका धर्महरू, पछि हुने धर्महरू, अहिले भएको धर्मलाई पनि धर्मको कलशमा आह्वान गर्दछु।
पहिलेका सङ्घहरू, पछि हुने सङ्घहरू, अहिले भएको सङ्घलाई पनि सङ्घको कलशमा आह्वान गर्दछु। यसै गरी कुल देवताहरू पहाड मधेस, पूर्व पश्चिम, उत्तर दक्षिण, तलमाथि, दसैँ दिशामा जहाँ भए तापनि शुभ कार्य पुण्य पूजाको लागि कुलको कलशमा आएर बसिदिनु हुन आह्वान गर्दछु। यसै गरी पितृदेवताहरू पहाड मधेस, पूर्व पश्चिम, उत्तर दक्षिण, तलमाथि, दसैँ दिशामा जहाँ भए तापनि शुभ कार्य पुण्य पूजाको लागि पितृको कलशमा आएर बसिदिनु हुन आह्वान गर्दछु। साधु साधु साधु। फुल चढाएर नमस्कार गर्नु। बाबा हजुर फुल यहाँ चढाइदिनु है।
गरौँ मनलाई फुल जस्तो
पूर्णिमाको पूजेमि, धम्मं पूजेमि, सङ्घं पूजेमि, कुलदेवता पूजेमि, पितृदेवता पूजेमि।
भयो, यता छ, यता छ, यता।
अचिन्ते अचिन्ते अचिन्ते। चिन्ता नभएको, सुर्ता नभएको, फिकर नभएको बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, सङ्घ गुणो अनन्तो, माता पितृ गुणो अनन्तो, आचार्य गुणो अनन्तो, अहं वन्दामि सर्वदा। यी सबै पाँच मुनिहरूलाई मैले सधैँ वन्दना गर्दछु। साधु साधु साधु। फुल राखेर नमस्कार गर्नु।
यता यता
बाबाले यहीँ चढाइदिनु होला।
खाली खाली ए त्यहाँ त्यही हो, त्यहाँ उता यो चढाएको फुल फेरि बोलाउनु पर्छ।
ल चिन्ता नगर्नु, आफ्नो लिनु शान्त भएर ल भयो। शान्त रामबहादुर बाहिर पुनज्यूले एउटा
कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन।
कुटुम्ब आगमन सबैलाई नै निमन्त्रणा गर्नुभयो। परिवारले सौराले सबैले
यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा।
खडै हुनुहुन्छ।
शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।
आदिवाद तमत्तहरू देखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न पाम भन्ते। साधु साधु साधु। ल फुल चढाइदिनु होला।
नरकमा, धर्म
ल अब फेरि हातमा फुल लिने।
पाप
यो धर्मलाई चाहिँ धर्ममा सद्धर्ममा प्रतिष्ठित गरेर चाहिँ उनीहरू चाहिँ कल्याण गरोस्। इच्छाहरू, उहाँको शिक्षाहरू जसले चाहिँ हामी मानव जातलाई कल्याण हुन्छ, सबै प्राणीहरूको हित कल्याण हुन्छ। र यस्ता प्रकारको पूजापाठ गर्दाखेरि हामीलाई धेरै अपार आयुष्य प्राप्ति पनि हुन्छ। सबं अपराधम खमथ मे भन्ते द्वितीयन्ति उकासद्वारा आयन कर्तम ते भन्ते। हामीहरूले गरेको म माथि अनुकम्पा राखी सम्पत्ति, सरकार सम्पत्ति, मेवच निब्बान सम्पत्ति, आयु आरोग्य सम्पत्ति, स्वर्ग सम्पत्ति र निर्वाण सम्पत्ति तपाईहरूलाई लाभ होस्। पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते। पञ्चशील धर्मको प्रार्थना शील प्रदान गर्नुहोस्। एवं वदामि तम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार छ उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि संघं शरणं गच्छामि, तृतीयम्पि बुद्धको शरणमा जान्छु, तृतीयम्पि धर्मको शरणमा जान्छु, तृतीयम्पि सङ्घको शरणमा जान्छु। पाणातिपाता वेरमणि शिक्षापदं समादियामि। मैले जानेर बुझेर हत्या हिंसा नगर्ने शिक्षापदलाई राम्रोसँग पालन गर्दछु। अदिन्नदाना वेरमणि शिक्षापदं समादियामि। मैले लोभ गरेर चोरी कर्म नगर्ने शिक्षापदलाई राम्रोसँग पालन गर्दछु। कामेषु मिथ्याचार वेरमणि शिक्षापदं समादियामि। मैले व्यभिचार कर्म नगर्ने वेरमणि शिक्षापदं समादियामि। मैले असत्य वचन चुक्ली वचन नबोल्ने शिक्षापदलाई राम्रोसँग पालन गर्दछु। वेरमणि शिक्षापदं समादियामि। नशा भएको पदार्थ। साधु साधु। पूजेर नमस्कार गर्नुहुन्छ।
बाजे यो मोमबत्ती है पक्राउनु त तपाईँलाई छोयो हुन्छ है।
यसलाई बाल्ने अब ठ्याक्कै एक।
अबदेखि त्यसो गर्नु होला क्या है। त्यसको यसको त्यो सूत्र छ क्या, 12 9। अलिक रङ दिनु बाबालाई अलि नजिक ल्याउनु, यता घुमाएर। तम धन्सिना तिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। यहाँ तल तिनवटा बालिदिनु होला। तिलोकदीपं धम्मं पूजयामि तमोनुदं। तिलोकदीपं सङ्घं पूजयामि तमोनुदं। तिलोकदीपं कुलदेवता पूजेदेवता पूजयामि तमोनुदं। ल पाल पाल बालिदिनु होला। हेलो,
तिनवटा भन्नु हो क्या
हुन्छ,
ए अब गएर रोक्नु भयो, रोक्नु भयो बाजे,
भयो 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 भयो।
बाल्नु दिनु
बाल्न दिनु बाल्न
सातवटा पुऱ्याउनु पर्ला खाला कि
बाजेले जति बाल्छ बाल्नु दिनु न, आज बाजे गयो सबै कुरा।
मामाको इच्छा सबै मामा बाल्न।
ल त्यो छोराले सम्झना गरेर बाल्नु होला।
बाजे, एकैछिन यता छेउ, यता यता
त्यो हावा चाहिँ पक्कै नदिने भन्नु अरे कि।
यता छेक्ने केही छैन।
ठेक्ने केही छवटा भयो क्या, त्यही भएर सातवटा बाँड्नु पर्यो।
बाल्नु बाल्नु एउटा
ल बजे बाल्नु, त्यसलाई भित्र लैदिने हुन्छ।
हुन्छ, बाजेले बालिसक्नु भएको र अब उता गयो हुन्छ।
बाजे यहाँ बस्ने कि भित्र जाने? के एकछिन हेर्ने, यहीँ बस्ने। ल उयो कुर्सीहरू हटाइदिनु बाल्नु होइन, रोक्नु बाजे, यहाँ छ, यहाँ छ।
नमो तस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हेतु पचायो अरमन पचयो अधिपति पचयो अनन्तर पचयो समन्तर पचयो सहज पचयो पुरीजात पचयो पक्षजात पचयो असेवन पचयो कम्म पचयो विपाक विगत पचयो अविगत पचयो होति। द्वितीयम्पि हेतु पचयो अरमन पचयो अधिपति पचयो अनन्तर पचयो समन्तर पचयो होति। तृतीयम्पि हेतु पचयो अरमन पचयो अधिपति पचयो अनन्तर। ल सबले भनिदिनु होला साधु।
यो
ल सबै बुद्ध अरहन्त नन्द तेजेन रहम बन्दामी सबसो। ल सबै बुद्धहरू धर्मसँग कुलहरूले सदा सर्वदा हाम्रो रामबहादुर पैजाजीलाई रक्षा गरून्। रोगको चोटपटकहरू सबै हटेर जाओस्, सदा सुखी हुनुहोला। ल छोराले छोरीले बुहारीहरूले नाता नातिनीहरूले सबैले तपाईँलाई सेवा गरून्, रक्षा गरून्। ल भवतु सब मङ्गलम। साधु साधु साधु। ते ल ल ल हजुरहरूले अब उ गरिदिनु। ल हजुर आमा यता आउनुहोस्, यता आउनुहोस्। धागो बाँध्ने सबैले, धागो बाँध्ने अनि टिका लाउने, अब टिका गराउने, नलागोस् नराम्रो शान्ति होस्, राम्रो तारिक दिनुभयो श्रीमानको नाममा गर्ने है, सत्कार सेवा गर्ने।
म छु त्यसै
नलागोस्,
कन्ने केटी सानो कन्ने टिका लाउनु
कोही छैन कन्ने
भान्जी के होला, भान्जा के होला।
बाबाले टिका लगाइदिने हो भने
ए 32 भाले
सदा सुखी हुनु बुद्ध धर्म सङ्घ कुलहरूले सदा रक्षा गरून्। रोगको चोटपटक नलागोस्, नराम्रो गरोस्, शान्ति गरोस्, स्वस्ति होस्। ल दिन दुगुनी रात चौगुनी तपाईँको प्रगति होस् है। ल भवतु सब मङ्गलम। कष्ट चोट पटक केही पनि नलागोस्, सबै रोगहरू विनाश भएर जाओस्। मैले यसैलाई दिनु रोगको चोट नलागोस्, नराम्रो गरोस्, शान्ति भएर जाओस्, सुखी सदा सुखी।
टिका लगाइदिनु त्यसै पर्दैन मलाई पैसा, आशीर्वाद दिनु।
ल सबै शान्ति बास गरोस्, सबैले रक्षा गर्नु, माया गर्नु, दया गर्नु, छोराछोरी।
बत्ती चलाउनु भयो।
दामी शक्ति सबै बुद्ध धर्मसँग कुलपितृहरूले सदा सर्वदा नारायण रक्षा गरून्। रोगको सदा रक्षा गर्नु, रोगको चोटपटक नलागोस्, नराम्रो ग्रह शान्ति भएर सुसुबास मनलाई कुल पुगोस्, विद्या ज्ञान राम्रो राम्रो साथीको सङ्गति भएर जाओस्। भवतु सर्वमङ्गलम।
फेरि भगवान् यहाँ धेर देखेन
रोगको चोटपटक नलागोस्, नराम्रो ग्रह
टिका त सबै झरेछ, टिका त सबै झरेछ।
सदा।
के पनि छैन।
यो पनि अबिरी हो के सबै।
अनि
सदा सुखी
के उ गर्नुहुन्छ?
केटै हो।
झर्दैन।
अन्त त्यति राखौँ नानी सबैले सबै बुद्ध धर्मसँग कुलपितृहरूले सदा रक्षा गरून्। रोगको चोटपटक नलागोस्, नराम्रो ग्रह शान्ति भएर सुसुबास होस्। सदा। हेर त
ए होइन, पहिला गर्थेँ कि नाति जन्मिँदा।
बुद्ध धर्मसँग कुलपितृहरूले सदा रक्षा गरून्। रोगको चोटपटक नलागोस्, नराम्रो
छिर्दैन, ऊ गर्नुपर्छ।
होस्।
ए हान्नु त के लाउने लामो आयु दिनु।
है, रोगको चोटपटक नलागोस्, नराम्रो ग्रह शान्ति भएर सुसुबास होस् त।
भएर यसले
धेरै धेरै
माथि
रक्षा गरून्। रोगको चोटपटक नलागोस्, नराम्रो ग्रह
अझै माथि गएर
मैले त्यसरी ल्याएछु कि मैले सर।
अझै तल टेबलको तल तल यो बाटो माथि भयो क्या।
बुद्ध धर्मसँग रक्षा गरून्। रोगको चोटपटक नलागोस्, नराम्रो ग्रह शान्ति सुसुबास उता फेरि प्रगति नगरमा
लिची गएको मान्छे झन्।
आउनुहोस्
आउनुहोस् न, यो सबैलाई अब हेलो जय बोलाउनु भयो। शङ्करजी यता भित्र आउनुहोस्।
यसो छुने टिका ल है, ल सबैले फेरि हुन्छ र मेरो पछि भन्न सक्नुपर्छ। ददन्तु सद्दाय शीलं रखन्तु सर्वदा भावना भिरता होन्तु गच्छन्तु देवता गता। इदं मे दानम आसवोखया वहां होतु। इदं मे पुण्यं निब्बानस्स पचय होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। ल हात जोडौँ, सबै हात जोड्नु। सुखम बलम आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति चट्टा निब्बान सम्पत्ति दीर्घायुको भव। अभिवादन शीर्ष नित्यं बुद्धपचायन चत्तारो धर्म बलं आयु बलं सुखम बलम आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति निब्बान सम्पत्ति नाति समिझतु। ल धेरै धेरै साधुवाद छ राम दाईलाई। सुख शान्ति सम्पत्ति भगवान बुद्धले धर्मले सङ्घले रक्षा गरून्, कुलपितृ रक्षा गरून्, छोरा बुहारी नाता नातनी सबै कुटुम्ब आफन्तले रक्षा गरून्। सदा सुखी।
अहिले पनि फेरि बाल्दिँदै गऱ्यो भने जल्दैन।